आजको यो भिडियो मार्फत म तपाईलाई तपाईको तौल कति हुनुपर्छ, तपाईको उचाइ अनुसार कति तौल भयो भने ठिक हुन्छ भनेर तपाईले कसरी पत्ता लगाउने त यो जानकारी भिडियो मार्फत प्रस्तुत गर्दैछु। आशा छ तपाईलाई यो भिडियो असाध्यै मनपर्नेछ। यो सामग्री हामीले स्वास्थ्य खबर पत्रिकाबाट लिएका छौँ र डाक्टर भरत रावलले लेख्नु भएको लेख हो। स्वस्थ रहन सबैले आफ्नो तौलको जानकारी लिनुपर्छ, यो सजिलैसँग जान्न सकिन्छ। यसको सूत्र रहेको छ, तपाईले उचाइ सेन्टिमिटरमा लैजानुपर्छ। तपाईको फिट छ भने त्यो फिटलाई सेन्टिमिटरमा लैजाने र त्यो सेन्टिमिटरमा लैसके पछाडि त्यसबाट 100 घटाउने, त्यसपछि आउने प्रतिफल नै तपाईको ठिक्कको तौल अथवा वाञ्छित तौल रहेको हुन्छ। तपाईको उचाइ अनुसार तपाईको तौल कति हुनुपर्छ भन्ने जानकारी लिनलाई सबैभन्दा पहिला तपाईले आफ्नो उचाइ लिनुहोस्। इन्ची टेप अथवा फिता के छ तपाईसँग, त्यसबाट तपाईले आफ्नो उचाइ लिनुहोस्। तपाईले उचाइ सेन्टिमिटरमा लिन सक्नुहुन्छ भने ठिकै भयो, सेन्टिमिटरमा सक्नुहुन्न भने तपाई फुटमा हुन्छ, तपाईको कति फुट हुनुहुन्छ भनेर नोट गर्नुहोस्। त्यसलाई 30.48 ले गुणन गर्नुहोस्। एक फुट भनेको तपाईको 30.48 सेन्टिमिटर हुन्छ, त्यसकारण तपाईले 30.48 ले गुणन गर्नुहोस्। त्यसपछि तपाईको आफ्नो उचाइ सेन्टिमिटरमा आउँछ। यो सेन्टिमिटरमा लैजानको लागि हामीले यसो गरेका हौँ। सेन्टिमिटरमा आइसके पछाडि आएको रिजल्ट जति आउँछ त्यसबाट तपाईले 100 घटाउनुहोस्, त्यसपछि आएको नतिजा नै तपाईको हुनुपर्ने तौल भनेर बुझिन्छ। अर्थात् यसरी बुझौँ, तपाईलाई म फेरि बुझाउँछु, तपाईले राम्रोसँग हेर्नुहोला भिडियोमा। यदि तपाई 5 फुट 6 इन्चको हुनुहुन्छ भने तपाईले 5.6 इन्टु 30.48 गर्दाखेरि 170.688 भनेर नतिजा आउँछ। अब यसबाट 100 घटाउँदा 170.688 माइनस 100 गर्दा 70.688 आउँछ। यसरी तपाईको हुनुपर्ने तौल 70 किलो 688 ग्राम हुन आउँछ। यदि तपाई 5 फुट 6 इन्चको हुनुहुन्छ भने तपाईको हुनुपर्ने तौल 70 किलो 688 ग्राम हुन्छ। यो भिडियोमा निकै सजिलो तरिका तपाईको लागि बताएका छौँ। अर्को भिडियोमा चाहिँ तपाईको बीएमआई कसरी निकाल्ने भनेर अर्को भिडियो तयार पार्नेछु। यो निकै सजिलोसँग तपाईलाई बुझ्न सजिलो होस् भनेर हामीले भिडियो तयार पारेका हौँ। तपाई 3 फुट 5 इन्च भन्दा माथिको मानिसको लागि मात्रै यो भिडियो हेरिसके पछाडि तपाईको तौल निकाल्न सजिलो हुन्छ। अर्को भिडियोमा हामी तपाईलाई बीएमआई निकाल्ने सजिलो तरिका बताउनेछौँ। त्यसबाट चाहिँ तपाई जतिसुकै उचाइको भए तापनि तपाईले आफ्नो वास्तविक हुनुपर्ने तौल निकाल्न सक्नुहुन्छ। आशा छ तपाईलाई हाम्रो भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र अरूलाई जानकारी गराउनको लागि सेयर गर्नुहोला। सँगसँगै तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला, जसले गर्दा हामीले नयाँ भिडियो राख्न साथ तपाईलाई जानकारी प्राप्त हुन्छ।